आजको वचन चाहिँ तपाईँ परमेश्वरको हातको हतियार बन्नु सक्नुहुन्छ। हामी सबैजना कहीँ न कहीँ परमेश्वरको हतियार बन्ने चाहना छ। मैले हात राख्दाखेरि मान्छे जाति होस्, मेरो जीवनबाट मानिसहरू आशिषित होस्, मैले गरेको प्रार्थना सुनोस् है, मैले सहयोग गर्नु सकौँ। हामी परमेश्वरको हातको हतियार बन्ने चाहना हामी सबैकोमा छ। नानीहरूले पनि उनीहरूले प्रार्थना गर्दाखेरि मान्छे निको होस् भन्ने चाहना हुन्छ। हामी सबैकोमा त्यो चाहना छ। प्रत्येक व्यक्ति जसलाई परमेश्वरले सृष्टि गर्नुभयो उसमा अलौकिक तरिकाले प्रयोग गरिने एक चाहना हुन्छ। यस्तो चाहना चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्ने बेलामा नै हामीभित्र लगाइदिनु भएको, इन्स्टल गरिदिनु भएको। हामी जन्मिँदैखेरि यो चाहना लिएर आएका हौँ। हामीभित्र त्यो प्यासन, त्यो एउटा तीव्र चाहना छ। यो चाहना चाहिँ आदमले चाहिँ गलत तरिकाले प्रयोग गर्यो, गलत ठाउँमा प्रयोग गर्यो, गलत समयमा प्रयोग गरेर परमेश्वरको विरोधमा पाप गरी पठायो। ऊभित्र त्यो अलौकिक प्रकारले प्रयोग हुने चाहना चाहिँ परमेश्वरले नै लगाइदिनु भएको, तर उसले गलत ठाउँमा प्रयोग गरेर उसले पाप गरेको। परमेश्वरद्वारा भएर ऊ चलाइनु पर्थ्यो, तर उसले भन्यो म आफै चल्छु भनेर उसले पाप गरी पठायो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरले साधारणभन्दा साधारण मानिसहरूलाई प्रयोग गरेको छ। पुरानो नियममा हेर्दाखेरि नामान कोरीलाई जाति गर्नुको निम्ति एउटा सानो ठिटी, त्यो पनि कमारा भएर गएको केटीलाई प्रयोग गरेको तपाईँले देख्नुहुन्छ। गिदोन जस्तो डर छेरुवालाई परमेश्वरले प्रयोग गरेको तपाईँले देख्नुहुन्छ। मोसा जस्तो भकभकेलाई परमेश्वरले प्रयोग गरेको तपाईँले देख्नुहुन्छ। मोसा त्यस्तो थियो, ऊ बोल्नु सक्दैन थियो। उसले साँच्चै भन्नु भनेदेखि उसले भनेको कुरा चाहिँ हारुनले मात्रै बुझ्थ्यो, अनि हारुनले बुझेर चाहिँ उता राजा फिरौनलाई भन्थ्यो। कस्तो थियो होला, यसो विचार गर्नुहोस् त। तर परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि प्रयोग गरेको हामी बाइबलमा पाउँछौँ। परमेश्वरले राजाहरूलाई प्रयोग गरे, गोठालोलाई पनि प्रयोग गर्नुभयो, मूर्खभन्दा मूर्ख मान्छेलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो, पापीहरूलाई प्रयोग गर्नुभयो, के भने एजुकेटेड पर्सन भनौँ न, शिक्षा हासिल गरेको मान्छेलाई पनि प्रयोग गर्नुभयो, अनपढ मानिसहरूलाई पनि प्रयोग गर्नुभयो, माछा मारेर जीविका चलाउनेहरूलाई पनि प्रयोग गर्नुभयो, महसुल उठाउने अथवा ट्याक्स कलेक्टर, त्यति बेलाको जमानामा त्यस्तोलाई पापी भनेर भन्थ्यो, त्यस्तोलाई प्रयोग गर्नुभयो। अचम्म लाग्दो कुरा चाहिँ बाइबलमा धेरै ठाउँमा वेश्याहरू, प्रस्टिट्युटहरूलाई पनि प्रयोग गरेको तपाईँ पाउनुहुन्छ। अचम्म लाग्दो कुरा यो छ। अनि धनीलाई पनि प्रयोग गर्नुभयो, गरिबलाई पनि प्रयोग गर्नुभयो, ठुलोलाई पनि प्रयोग गर्नुभयो, सानोलाई पनि परमेश्वरले प्रयोग गरेको कुरा हामी बाइबलमा पाउँछौँ। तीमध्येमा एउटा उदाहरण म तपाईँहरूको माझमा ल्याउन चाहन्छु। त्यो उदाहरण चाहिँ के हो भने चाहिँ सामरी स्त्री। यूहन्ना 4 अध्यायमा हामीले हेऱ्यौँ भने सामरी स्त्रीको विषयमा त्यहाँ वर्णन गरिएको तपाईँले पाउनुहुन्छ। 6 देखि लिएर 8 पदसम्म हामी पढ्नेछौँ ल। पहिले याकुबको कुवा त्यहाँ थियो। यीशु आफ्नो लामो यात्राबाट थाकेपछि त्यही कुवाकै छेउमा विश्राम गर्न बस्नुभयो। त्यसबेला प्राय मध्याह्नको समय थियो। एउटी सामरी स्त्री कुवामा पानी भर्नु आई। यीशुले तिनलाई भन्नुभयो, दया गरेर मलाई पिउने पानी देऊ। त्यस समय यीशुका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। अब यसको ब्याकग्राउन्ड म तपाईँलाई अलिकति बताउन चाहन्छु। यीशुले चाहिँ सामरी स्त्रीसँग भेटाएर चाहिँ गफ गर्दै गरेको कुरा तपाईँले पाउनुहुन्छ। यहाँ मास्तिर तपाईँले हेर्नुभयो भनेदेखि त्यो स्त्री चाहिँ मध्याह्न भनेको चाहिँ दिनको 12 बजीतिर ऊ एक्लै पानी भर्न आएको हामी पाउँछौँ। यहुदीहरूको चलन अनुसार चाहिँ स्त्रीहरू एउटा समयमा पानी भर्नुको निम्ति जान्थ्यो अनि एक्लै जाँदैन थियो, अरू स्त्रीहरूसँग ग्रुप मिलेर पानी भर्नलाई जान्थ्यो। यो अलिअलि तपाईँहरूले उहिले हाम्रो गाउँघरमा बस्ने मान्छेहरूलाई अलिअलि थाहा छ, विशेष गरिकन धजे छोकनातिर बस्नेहरूले दाउरा खोज्नु जाँदाखेरि चाहिँ ग्रुपै मिलेर जान्थ्यो। अनि तल तल जङ्गलमा पुगेर ओ कान्छी भारी पुग्यो भनेर त्यस्तो गरिन्थ्यो। एउटा सानो इक्जाम्पल हुनु न। अनि त्यति बेला स्त्रीहरू पनि पानी भर्नलाई एक्लै जाँदैन थियो, तर यो स्त्री एक्लै गएको छ। यसले चाहिँ के बुझाउँछ भने चाहिँ she was outcasted from her own society. आफ्नै समाजमा उनी चाहिँ बहिष्कृत भएकी थिइन्, उसको आफ्नै क्यारेक्टरको कारणले गर्दाखेरि। अनि हामीले हेऱ्यौँ भनेदेखि 16 पददेखि पढ्दै गयौँ भनेदेखि त्यहाँ के पाउँछौँ भनेदेखि चाहिँ यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाऊ अनि यहाँ फर्केर आऊ। त्यो स्त्रीले भनी, तर मेरो पति छैन। यीशुले तिनलाई भन्नुभयो, तिमीले सही भन्यौ कि तिम्रो पति छैन। तिम्रो 5जना पतिहरू थिए अनि तिमीसित जुन पुरुष अहिले बसिरहेको छ त्यो तिम्रो पति होइनन्। तिमीले जे भन्यौ साँचो भन्यौ। त्यो स्त्रीले भनी, महोदय, अब म जान्न सक्छु कि तपाईँ अगमवक्ता हुनुहुन्छ। प्रस्टिट्युट, यी महिलालाई चाहिँ समाजले चाहिँ एउटा चरित्रविहीनको महिला या त वेश्याको रूपमा लेबल गरिएको थियो। उसलाई मानिन्थ्यो ऊ चाहिँ यो चाहिँ वेश्या हो भनेर सबै सहरको मानिसहरूले जान्थ्यो। अनि ऊसँग चाहिँ कोही पनि स्त्रीहरू सँगै जानु मान्दैन थियो। तर तपाईँले देख्नुहुन्छ उसको भेट यीशुसँग भयो। ती गाउँका मानिसहरूले उसलाई वेश्या भनेर भन्थ्यो भनेदेखि यीशुले त्यो स्त्रीलाई ग्रहण गरेको तपाईँले देख्नुहुन्छ, उसँग बोलेको देख्नुहुन्छ, ऊप्रति रुचि राखेको तपाईँले देख्नुहुन्छ, उसको कुरालाई सुनिदिएको तपाईँले देख्नुहुन्छ, उसले भनेको कुरालाई उसले याद गरेको तपाईँले त्यहाँ देख्नुहुन्छ। अचम्मै लाग्यो त्यो स्त्रीले। सबै पुरुषहरूले उसलाई एउटा वेश्याको एउटा नराम्रो नजरले हेर्थ्यो भनेदेखि यीशुले एउटा राम्रो नजरले उसलाई हेरेको उसले पाउँछ। त्यति बेला उसको मन पग्लिन्छ अनि भन्छ, तपाईँ के हुनुहुन्छ? अगमवक्ता हुनुहुन्छ। त्यति मात्रै गरेन, जुन समाजले उसलाई बहिष्कार गरेको थियो, जुन समाजले उसलाई तल्लो नजरले हेर्थ्यो, वेश्याको रूपमा हेर्थ्यो, समाजमा घिनलाग्दो स्त्री भनेर चिन्थ्यो, के भन्ने मान्छेहरू कहाँ गएर उसले यीशुको विषयमा भन्ने आँट गरिन्। अब अलिकति हामी कहाँ फर्केर जाउँ। तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, कहिलेकाहीँ तपाईँको जीवनमा भुल र गल्ती हुँदाखेरि पास्टरको अनुहार त होइन, विश्वासीहरूको अनुहारहरू पनि हेर्नु डर लाग्छ र हामी उनीहरूबाट भागेर जान चाहन्छौँ। यो चाहिँ तपाईँको अनुभव मात्रै होइन, मेरो पनि अनुभव हो है, बुझ्नुभयो? मेरो पनि अनुभव हो। हाम्रो जीवनमा पाप हुँदाखेरि हामी भाग्न चाहन्छौँ। जुन मानिसहरूले तपाईँलाई पापी भनेर दोष लगाएको हुन्थ्यो नि, तिनीहरूसँग त झन् अनुहारै देखाउनु मन पर्दैन, हो कि होइन भन्नुहोस् त? यसो विचार गर्नुहोस् त। तपाईँहरू कतिजना त्यो स्तरसम्म, त्यो लेभलसम्म नपुगेको होला, तर हामी कैयौँजनाले यस्तो किसिमको जीवनमा गल्ती गरी पठाउँछौँ, जसको कारणले गर्दाखेरि हामी पास्टर र विश्वासीहरूको छेउमा जानु सक्दैनौँ। उनीहरूलाई गएर वचन सुनाउने त कुरै नगरौँ, परै राखौँ। तर यो स्त्रीले के आँट गर्दैछ? देनदेन अघि बिहानसम्म उसलाई एउटा वेश्या भनेर भन्ने मान्छेहरूलाई गएर उसले यीशुको विषयमा बताएको कुरा तपाईँले पाउनुहुन्छ। 28देखि 30 पदसम्म हामी पढौँला। यूहन्ना 4:28देखि 30 पदसम्म। तब त्यस स्त्रीले पानी भर्ने गाग्रो त्यत्तिकै छाडी र नगरतिर लागि। तिनले सहरवासीहरूलाई भनिन्, एकजना मानिसले मैले गरेको सबै कुरा बताइदिनु भयो, आऊ उहाँलाई हेर, के उहाँ ख्रिस्ट हुनुहुन्छ, हुन सक्छ? तब मानिसहरू सहर छाडे अनि यीशु कहाँ आए।
त्यो स्त्रीले भोलि पर्सि भनौँला भनेन, त्यो गाग्रो पानी भर्न लिएर गएको गाग्रो समेत त्यहीँ छोडिराखेर गयो अरे। अनि सहरको मान्छेहरूले पनि पत्याएकै हो। फेरि सहरको मान्छेले पनि यो हिजोसम्म वेश्या स्त्री उसको कुरा सुनेर चाहिँ यीशुलाई भेट्न गएको कुरा हामी बाइबलमा पाउँछौँ। यो सामरी स्त्रीलाई उसको समाजका मानिसहरूले एक चरित्रहीन स्त्रीको रूपमा दिएको थियो, देखिएको थियो, हेरेको थियो। सहरमा ऊ शिर ठाडो गरेर हिँड्न सक्दैन थियो, अरू स्त्रीहरूसित मिसिन सक्दैन थियो। समाजको दृष्टिकोणमा एक काम नलाग्ने स्त्री थिइन् उनी। तर उसले यीशुलाई विश्वास गरे, यीशुले भनेको कुराहरूलाई पत्याए अनि उसको जीवन फनक्क फर्कियो, पर्लक्कै पल्टियो भनौँ न। She made 180 degree turn. जुन मानिसहरूले उसलाई बहिष्कार गरेको थियो, तिरस्कार गरेको थियो, त्यही मानिसहरूको बिचमा गएर उनले यीशुको विषयमा बताए। अब फेरि 39 to 41 यसरी लेखेको छ, त्यो स्त्रीको प्रमाणको कारणले गर्दा सामरी सहरमा धेरै जसो मानिसहरूले विश्वास गरे। तिनले भनिन्, उहाँले मैले जे गरेको थिएँ प्रत्येक कुरा भन्नुभयो। तब सामरीहरू यीशु कहाँ आए, यीशुलाई उनीहरूसँगै बस्ने आग्रह गरे। तब यीशु त्यहाँ 2 दिन बस्नुभयो। तर अझ धेरै मानिसहरूले उहाँकै वचनको कारणले उहाँलाई विश्वास गरे। यदि परमेश्वरले एउटा वेश्या स्त्रीलाई उहाँको सुसमाचार लिएर जानको निम्ति, मानिसहरूलाई स्वर्गीय राज्यमा लैजानको निम्ति प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँलाई पनि परमेश्वरले पक्का पनि प्रयोग गर्नुहुन्छ। आमेन। परमेश्वरले यस पृथ्वीमा नि पर्फेक्ट मान्छेहरूलाई चाहिँ खोज्नु भने नि यो चर्च रित्तो हुन्थ्यो। तपाईँको यहाँ पास्टर प्रचार गर्दै गरेको मान्छेको त पर्फेक्ट छैन, हामीले गल्ती गरी पठाउँछौँ धेरैचोटि। तपाईँ सोच्नुहुन्छ होला पास्टरहरू त स्वर्गीय दूतहरू जस्तो भनेर, अनि धेरै पास्टरहरूले यो कुरा मानिलिँदैन, उनीहरूकोमा पनि जीवनमा गल्तीहरू हुन्छ भनेर। यदि परमेश्वरले चाहिँ पर्फेक्ट मान्छेलाई खोज्नु हो भने म पनि यो पुलपिटमा उभिने योग्यको होइन। तर परमेश्वरले कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ भने चाहिँ जो चाहिँ के अरे विलिङ, इच्छा हुने व्यक्तिहरूलाई, प्रभु मलाई पनि चलाउनुहोस्, म जान्छु, मलाई पठाउनुहोस् भन्ने व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। हामी अलिकति अगाडि बढ्दै जानेछौँ ल। परमेश्वरले चाहिँ नि बाइबलमा हेऱ्यो भनेदेखि चाहिँ अगमवक्ताहरू, प्रेरितहरू, प्रचारकहरू, पास्टर र शिक्षकहरू, दान र वरदानले भरिएका फुल टाइममा सेवकाई गर्ने मानिसहरूलाई मात्रै प्रयोग गर्नु भएन। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने पनि पुरानो नियममा हेऱ्यो भनेदेखि त कैयौँ कस्तो कस्तो मान्छेहरूलाई प्रयोग गरेको तपाईँले पाउनुहुन्छ। तर नयाँ नियममा आउँदाखेरि, त्यो पनि प्रेरितको पुस्तकमा आउँदाखेरि पनि एउटा साधारणभन्दा साधारण विश्वासीहरूलाई परमेश्वरले प्रयोग गरेको तपाईँ पाउनुहुन्छ। त्यसको सबैभन्दा पहिलो उदाहरण कर्नेलियस। कर्नेलियस प्रेरित 10 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ। कर्नेलियस भन्ने एउटा साधारण आर्मीको क्याप्टन थियो। उनी अगमवक्ता थिएन। He was not a prophet. ऊ फुल टाइम सेवकाईमा पनि थिएन। वास्तवमा भन्नु हो भने ऊ यहुदी पनि थिएन, यीशुलाई पनि चिनेको थिएन त्यति बेलासम्ममा। एक दिन प्रार्थना गर्दै गर्दाखेरि है पत्रुसलाई बोलाएर ल्याएर उद्धारको विषयमा, स्वर्गीय राज्यको विषयमा सुन्नु भन्ने स्वर्गीय दूतले उसलाई भन्छ। प्रेरित 10:3 र 4 पदमा यसरी लेखिएको छ, एकपल्ट अपराह्न 3 बजेतिर कर्नेलियसले स्पष्ट एउटा दर्शन देखे अरे। त्यहाँ तिनले एक स्वर्गीय दूत आफूतिर कर्नेलियस भन्दै आइरहेको देखे। कर्नेलियसले स्वर्गीयदूतलाई डराएर हेरे अनि भने, तपाईँ के चाहनुहुन्छ प्रभु? स्वर्गीयदूतले भने, परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभयो अनि गरिब दुखीहरूप्रति गरेको दया देख्नुभयो।
परमेश्वरले तिम्रो सम्झना गर्नुहुँदैछ। अनि त्यहाँदेखि तलतिर पढ्दै जाँदाखेरि तपाईँले पाउनुहुन्छ कि कर्नेलियसलाई चाहिँ कसरी चाहिँ जोप्पामा भएको पत्रुसलाई बोलाएर आफ्नो घरमा बोलाइ ल्याएर चाहिँ परमेश्वरको राज्यको विषयमा सुन्ने भन्ने तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि त्यसको त्यो 10 अध्यायको अन्तमा अचम्मको कुरा के पाउनुहुन्छ भनेदेखि यहाँ लेखिएको छ, तब पत्रुसले कर्नेलियस, उनका सन्तानहरू अनि साथीहरूलाई यीशु ख्रीष्टको नाउँमा बप्तिस्मा दिने आज्ञा दिए। तब मानिसहरूले पत्रुसलाई केही दिनसम्म त्यहीँ बस्ने बिन्ती गरे। सुन्नुहोस् है, कर्नेलियस जस्तो एउटा साधारणभन्दा साधारण मानिसलाई परमेश्वरले प्रयोग गरेको कारणले गर्दाखेरि उसले कर्नेलियसले, उसको परिवारको सबै सदस्यहरूले, सायद उसको परिवारको भन्ने चाहिँ आफन्तहरूले पनि होला, अनि उसको साथीहरूले भनेर चाहिँ उसको गाउँ समाजका मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर बप्तिस्मा लिएको कुरा हामी यहाँ पाउँछौँ। कर्नेलियस एउटा साधारणभन्दा साधारण मानिस थिए, तर महान परमेश्वरले उसलाई उहाँको हतियार बनाएर प्रयोग गर्नुभयो। अनि ऊ, उसको परिवार, उसको साथीहरू र समाजलाई है प्रभु यीशु ख्रीष्टमा जित्नलाई अथवा परमेश्वरको राज्यमा ल्याउनलाई परमेश्वरले प्रयोग गरेको तपाईँले त्यहाँ बाइबलमा पाउनुहुन्छ। यति नै हो, उसलाई परमेश्वरले जे कुरा अराएको थियो, भनेको थियो, उसले पत्याए अनि त्यस अनुसारले गरे। उसले परमेश्वरले भनेको कुरा उसले पत्याए अनि उसले परमेश्वर के अरे उसले उसको ऊ चाहिँ परमेश्वरको हातको हतियार बन्न सके। आमेन, हालेलुया। दोस्रो व्यक्तिलाई हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा हननिया भन्ने एकजना व्यक्ति छ। प्रेरितको 9 अध्यायमा कहानी यस्तो छ। सावल, त्यति जसलाई पछि भएर उनी साउल के अरे पावल भए, ऊ चाहिँ क्रिस्चियनहरूको महाविरोधी, मैले सधैँ भन्ने गर्छु, शैतानकै निजै भाइ जस्तै थियो। क्रिस्चियन देख्ने बित्तिकै उसले दारा किटेर आउँथ्यो अनि क्रिस्चियनहरूसँग रिस उठेर आउँथ्यो उसलाई, अनि क्रिस्चियनहरूलाई चाहिँ उसले सताउँथ्यो, मानिसहरूलाई पक्रेर लगेर जेलमा लगाउँथ्यो। अनि एक दिन चाहिँ त्यसरी नै उसले चाहिँ के अरे अधिकारीहरूबाट चाहिँ क्रिस्चियनहरूलाई पक्रिने अधिकारको पेपर लिएर चाहिँ ऊ दमस्कसतिर जाँदै थिए। त्यति बेला उसको भेट यीशुसँग हुन्छ। जाँदा जाँदै उसले एउटा ज्योति देख्छ, त्यो ज्योति चम्किँदाखेरि ऊ भुइँमा लड्छ अनि उसले यीशुसँग बोल्छ। अनि त्यति नै बेला उता फेरि पनि हननियासँग पनि परमेश्वर बोल्दै गरेको हुन्छ, त फलाना फलाना यस्तो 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 ठाउँमा जानु, त्यो ठाउँमा गएर यो नाउँ भएको मान्छे, साउल नाउँ भएको मान्छेलाई भेट्छस्, उसलाई गएर तैँले प्रार्थना गरिदिनु। हननियाले भन्छ, अब प्रभु, यो मान्छेले त क्रिस्चियनहरूलाई संहार गर्दैछ, सताउँदैछ भन्ने कुरा सुनेको छु। है परमेश्वरले भन्छ, नजा नजा, गएर प्रार्थना गर्दै, अब ऊ बेग्लै भएको छ। नभन्दै हननिया गयो। हननिया गएर पावलमाथि हात राखेर प्रार्थना गर्छ। यहाँ यसरी लेखिएको छ, 17 पददेखि म पढ्दैछु। यसकारण हननिया त्यहाँबाट यहुदाको का घरतर्फ लाग्यो। उसले आफ्नो हात साउलमा राखे अनि भने, साउल मेरो भाइ, प्रभु यीशु जो तिमी आउँदा बाटोमा देखा पर्नुभयो, उहाँले मलाई तिम्रोमा पठाउनु भएको छ ताकि तिमीले फेरि देख्न सक र पवित्र आत्मा तिमीमाथि भरिपूर्ण होउन्। तुरन्तै माछाका कत्लाहरू जस्ता केही उसको आँखाबाट खस्यो। साउल फेरि देख्न सक्ने भए अनि उनी उठेर बप्तिस्मा लिए। त्यसपछि उनले अलिकति भोजन गरेर शक्ति प्राप्त गरे। साउल केही दिनसम्म चेलाहरूसँग दमिश्कमा बसे। हननिया, जसलाई चाहिँ बाइबलमा सायद एकैचोटि मात्रै वर्णन गरिएको व्यक्ति छ। यहाँदेखि उता उसको वर्णन गर्यो गरेन मलाई थाहा छैन है। उसले चाहिँ एउटा यस्तो मान्छेमाथि गएर हात राखे अनि त्यो मान्छे निको पनि भयो, उसले आँखा पनि देख्यो भनेको छ, अनि ऊ पवित्र आत्माले पनि भरिए। अनि कस्तो व्यक्तिमाथि हात राख्यो भनेर सोध्नुहोस् न मलाई एकपल्ट, जसले चाहिँ बाइबलमा 14वटा पत्रीहरू लेख्न सफल हुने मान्छेमाथि हात राखे। यसो विचार गर्नुहोस् त, तपाईँले जब कुनै पनि व्यक्तिलाई गएर सुसमाचार सुनाउनुहुन्छ नि, तपाईँलाई कुट्ला, सायद खेद्ला, मार्ने पनि कोसिस गर्ला, तर त्यही व्यक्ति फेरि पनि पछि पावल जस्तो बन्नु पनि सक्छ। मलाई कहिलेकाहीँ के लाग्छ भने आज हाम्रो सुरज भाइको ससुरा बाजे सोनाम छिरिङ तामाङ उहाँको नाम, उहाँ बाँचेको भएदेखि उहाँ कति चाहिँ गर्व गर्थ्यो होला मेरो जीवनलाई हेरेर जस्तो लाग्छ मलाई। किनभने उहाँले मलाई प्रभुमा हुर्काउनु भएको सुरुको दिनहरूमा। भुटानको टासिगाङ भन्ने जग्गामा हामी तिनजना, उहाँ अङ्कल र आन्टी म बसेर सेवा गर्थ्यौँ। त्यस्तो चर्चमा म हुर्केको बढेको। अनि यस कारणले गर्दा जुन व्यक्तिको निम्ति तपाईँ प्रार्थना गरिदिनुहुन्छ, जुन व्यक्तिलाई वचन सुनाउनुहुन्छ, जुन व्यक्तिलाई तपाईँ मेन्टर गर्नुहुन्छ नि, त्यो व्यक्ति आजभन्दा 10 वर्ष पछाडि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है। अहिले एकछिनमा त्यो कुरा म तपाईँलाई फेरि पनि बताउने छु। हननियालाई बाइबलमा एकजना चेला भनेर सम्बोधन गरिएको पाइन्छ। चेलाको अर्थ यीशुलाई पछ्याउने व्यक्ति। यहाँ चेलाको अर्थ यीशुले उहाँ सेवकाईको लागि बोलाउनु भएको 12 चेलाहरूको बारेमा कुरा गरेको होइन। यो हननिया चाहिँ नि एक साधारण व्यक्ति थियो। यीशुको चेलाहरूमध्ये 12 जना जो थियो नि तिनीहरूसँग गन्ती गरेको होइन। ऊ एउटा साधारण विश्वासी मात्रै थियो। तर पनि पावल जस्ता व्यक्तिलाई तयार गर्नुको निम्ति परमेश्वरले हननियालाई प्रयोग गरेको कुरा हामी बाइबलमा पाउँछौँ। बाइबलमा हेऱ्यौँ भने हामी यस बेसी व्याख्या गर्दैनौँ। फिलिपको 4 जना छोरीहरू थियो। कहिलेकाहीँ हामी भन्छौँ नि, म त छोरी भएकोले परमेश्वरले प्रयोग गर्नुहुन्न भनेर। तर तपाईँलाई थाहा छ अहिलेको मण्डलीमा को बेसी छ? यहीँ गन्ती गर्नुहोस् न, को बेसी छ? यसो हेर्नुहोस् त पछाडि को छ अरे? छोरीहरू। गर्व गर्नुहोस् छोरीहरू तपाईँ है। फिलिपको 4 जना छोरीहरू अगमबानी गर्थे। उनीहरूले अगमबानी गर्थे भनेपछि उनीहरूलाई परमेश्वरले मण्डलीमा प्रयोग गर्थ्यो। परमेश्वर त्यसरी चलाउनुहुन्छ। कोरिन्थीका मण्डलीलाई हेऱ्यौँ भने पनि कोरिन्थीको मण्डली चाहिँ एउटा गडबडीको मण्डली जस्तो देखिन्छ। पावलको पत्रीलाई हेर्दाखेरि उनीहरू चाहिँ गडबड भएको, व्यभिचार भएको मण्डली। तर पनि परमेश्वरले तिनीहरूलाई पवित्र आत्माको दान र वरदानमा प्रयोग गरेको कुरा पावलले लेखेको पत्रीहरूलाई हेऱ्यौँ भनेदेखि हामी त्यहाँ स्पष्ट प्रकारले पाउन सक्छौँ। हालेलुया। कोरिन्थीमा भएको मण्डलीका विश्वासीहरूमा प्रशस्तै मात्रामा पवित्र आत्माका दान वरदानहरू परिचालन हुन्थ्यो भन्ने बाइबल प्रमाण छ। पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्र हेर्दाखेरि त्यहाँ धेरै गडबडी थियो, साथसाथै दान वरदान, आत्मिक दान वरदानले त्यो मण्डली भरिएको बुझिन्छ। यसको मतलब परमेश्वरले त्यहाँ चाहिँ त्यहाँको पास्टरलाई मात्र होइन, त्यति बेलाको जमानाको एपोस्टल या त प्रेरितहरूलाई मात्र होइन, तर कोरिन्थी मण्डलीको एउटा साधारणभन्दा साधारण विश्वासीहरूको जीवनद्वारा पनि परमेश्वरले अचम्म अचम्मको कामहरू गर्नुहुन्थ्यो भन्ने हामी यो कोरिन्थीको पत्रीहरूलाई पढ्दाखेरि हामी चाल पाउँछौँ। हालेलुया। प्रिय मित्र, आज मेरो तपाईँसँग भनाइ के छ भने चाहिँ परमेश्वरले उहाँले छान्नु भएको 12 जना प्रेरितहरूलाई मात्रै प्रयोग गर्नु भएन। तपाईँले हेर्नुभयो भनेदेखि फिलिप एउटा डिकनको रूपमा किचनमा काम गर्नुको निम्ति चुनिएको व्यक्तिलाई परमेश्वरले सामरिया जस्तो सहरमा गएर मण्डली स्थापना गर्नुको निम्ति प्रयोग गरेको तपाईँ पाउनुहुन्छ।
चिन्ह चमत्कारहरू, चङ्गाइको कामहरू, भूत धपाउने कामहरू गरेको कुरा तपाईँले प्रेरित 8 अध्यायमा तपाईँले पाउनुहुन्छ। स्टेफनस जस्तो मान्छेलाई प्रयोग गरेको तपाईँले पाउनुहुन्छ। तपाईँले यता हेऱ्यौँ भनेदेखि सिलास जस्तो मान्छे जो चाहिँ ऊ कहीँ पनि उसको व्याख्या गरेको छैन, बार्नाबास जस्तो मान्छेहरू जो चाहिँ के प्रेरितहरूमध्येकोहरू होइन, तिमोथी जस्तो मान्छेहरूलाई, तिमोथीलाई भन्दैछ तिमीमा हात राखिदिएर तिमीले पाएको वरदानलाई प्रयोग गर, युज गर। आजको मण्डलीमा कतिवटा मण्डलीमा के शिक्षा दिन्छ भने चाहिँ यो चिन्ह चमत्कार अचम्मको काम चाहिँ प्रेरितहरूले मात्रै गर्ने हो, साधारण विश्वासीहरूले गर्नु सक्दैन भनेर। यो 12 प्रेरितहरूले मात्रै गर्ने हो, अरूले गर्दैन भनेर। तर तपाईँले बाइबलमा हेर्नुभयो भने नि यो 12 जना प्रेरितहरूलाई मात्र होइन, थुप्रै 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 अरू मानिसहरूलाई परमेश्वरले प्रयोग गरेको कुरा तपाईँले पाउनुहुन्छ। हालेलुया। परमेश्वरले जसलाई पनि, जहिले पनि अनि जुनै कामको लागि पनि उहाँको स्वर्गीय राज्यको उद्देश्यलाई पुरा गर्नुको निम्ति चलाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई कति बेला, कसरी, के को लागि प्रयोग गर्नुहुन्छ भनेर हामीले खोजिराख्नु पर्दैन। साधारणभन्दा साधारण प्रकारले तपाईँलाई परमेश्वरले प्रयोग गर्नु सक्नुहुन्छ। कैयौँचोटि म तपाईँलाई मेरो जीवनमा कैयौँचोटि त्यस्तो घटनाहरू घटेको छ। हाम्रो सुर जहीँ पनि मेरो लिङ्क चाहिँ उता भएकोले गर्दाखेरि कुरा त त्यहीँ पुगिहाल्छ। उहिलेको कुरा गऱ्यो भनेदेखि सुरजको ससुराले एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको रहेछ। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ उहाँको परिवारमा कतिवटा गडबडी आएको कारणले गर्दाखेरि धेरै निराश भएर बस्नु भएको थियो अरे। अनि त्यति बेला आएर चाहिँ म गएको थिएँ अरे, त्यो घरमा गएको थिएँ भनौँ न, मलाई थाहा छैन, तर मैले बाइबलको एउटा पद पढेँ अरे त्यति बेला। हाम्रो डेभोसन जस्तो हुन्थ्यो जहिले पनि त्यो घरमा जाँदाखेरि बिहान बिहान। अनि त्यति बेला उहाँले मलाई सायद बाइबल पढ्नु भनेर भनेको थियो होला, र मैले एउटा बाइबलको पद पढेर व्याख्या स्याख्या केही पनि गरेन अरे, बाइबल पद पढ्यो मात्रै अरे। तर त्यो बाइबलको पदले उहाँलाई यति साह्रो छोयो अरे कि उहाँकोमा भएको त्यो वरदान र त्यो जुन भयो फिक्री, चिन्ता, जुन डिप्रेसन उहाँको जीवनमा हुँदै थियो नि, त्यो चाहिँ स्वाट्टै निस्केर गयो अरे क्या। यति साह्रो सन्चो भएर उहाँलाई। अनि त्यो कुरा चाहिँ उहाँले कहिले पनि भन्नुभएको थिएन। त्यो हुनसक्छ त्यो लगभग 35देखि लिएर 38, 87, 86, 87को कुरा हुनसक्छ। त्यो 88को कुरा पनि होइन सायद, त्यो के हुनसक्छ 88 नै भए पनि त्यो लगभग 35, 36 इयर्स भयो त्यो घटना भएको, जो कुरा हामीलाई थाहा थिएन। परमेश्वरले तपाईँलाई कहिले, कति बेला, के को लागि प्रयोग गर्नुहुन्छ थाहा छैन। म अर्को पनि घटना भन्छु ल, परमेश्वरले कसरी चाहिँ मानिसलाई प्रयोग गर्नुहुन्छ भनेर। यो चाहिँ मेरो जीवनमा भएको सही भएको घटना 1986को कुरा हो। दार्जिलिङमा WME Bible school बन्द भएर होला सायद, त्यो गोर्खाल्यान्डको आन्दोलनले गर्दाखेरि म कालिम्पोङमा एउटा कन्फरेन्स एटेन्ड गर्नुको निम्ति आउँदै थिएँ। पास्टर कसकोमा भन्ने चाहिँ पास्टर मथियसहरूको चर्चमा चाहिँ वार्षिक सम्मेलन हुन्छ त्यहाँ अक्टोबर महिनामा। अनि त्यहाँ चाहिँ म त्यो बाइबल स्कुल बन्द भयो, अब त्यहाँ एटेन्ड गरेर त्यहाँबाट चाहिँ म भुटान फर्किने भनेर आउँदै थिएँ। दार्जिलिङबाट चाहिँ म एउटा त्यो जिपमा चढेर आएँ। त्यति बेला म जोड प्रार्थना गर्थ्यो, घन्टौँ घन्टा प्रार्थना गर्थ्यो। कोही बेला त्यो दिनैभरि प्रार्थना गरिन्थ्यो त्यति बेला नि, आगो थियो त्यति बेला साँच्चै नै भन्नु हो भने। अनि गाडीमा चढेँ, म पछाडि बसेँ, एउटा केटा पनि चढ्यो। घुममा आइपुग्दाखेरि होला सायद एउटा केटा पनि चढ्यो। यो कुरा मैले बिर्सेको थियो रहेछ है खासमा नि। अनि चढेपछि बाटो बिचमा आएपछि हामी गफ गर्दै आयौँ। साथीले मजाले खैनी निकालेर खायो, मजाले खायो, यताउति गऱ्यो। अनि कुरै कुरामा कहाँ गएको ऊ भनेर कुरा गर्दाखेरि ऊ चाहिँ उसको एकजना साथी हराएको रहेछ, एकदमै नजिकको साथी।
किन हराएको भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा साथीलाई चर्चमा लिएर गएको रहेछ। अनि चर्चमा लिएर जाँदाखेरि चाहिँ त्यो साथीलाई चाहिँ पुरा गाउँको समाजले सताएछ, परिवारले पनि सताएछ, उसको बुढीले पनि पुरा सताएछ। अनि त्यो सताएको कारणले त्यो साथी नै हराइदिएछ। अनि हराउँदाखेरि चाहिँ दोष चाहिँ ऊमाथि आइपरेछ। समाजले चाहिँ अब त्यो मेरो हस्बेन्डलाई ल्याउँछस् कि तँलाई चाहिँ मेरो छोरालाई ल्याउँछस् कि भनेर चाहिँ उसको परिवारले उसलाई चाहिँ पुरा चेपेर, अब त्यति बेलाको जमानामा मारिहाल्यो भने पनि कानुन नलाग्ने। हाम्रो यहाँ मेरिना दिदी र दिलकेशर दाजुलाई राम्ररी थाहा छ, गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ जसको शक्ति उसकै भक्ति हुन्थ्यो, हो कि होइन दिदी भन्नुहोस् त? डर छ अब उसलाई। अनि उसले बाटोमा कुरै जाँदा जाँदाखेरि उसले मलाई भन्यो, म पनि विश्वासी हुँ, तर म चाहिँ कमजोर विश्वासी, तर हिजो राति चाहिँ मैले आधी घन्टा प्रार्थना गरेको छु भन्नुभयो। कसरी प्रार्थना गरेँ भने चाहिँ, प्रभु मलाई एउटा स्वर्गीय दूत पठाउनुहोस्, अनि त्यो स्वर्गीय दूतलाई लिएर गएर चाहिँ मेरो साथी जहाँ छ त्यहीँ पुर्याइदिनुहोस् भनेर प्रार्थना गरेको रहेछ उसले। उसले जिन्दगीमा कहिले त्यति लामो प्रार्थना गरेको थिएन अरे। अनि मैले त्यति बेला नि भने, म पनि क्रिस्चियन हुँ, म पनि बाइबल स्कुलबाट आएको, म कालिम्पोङमा एउटा कन्फरेन्स हुँदैछ त्यहाँ जाँदै गरेको, जाउँ न, सायद तपाईँको साथी न त्यही कन्फरेन्सतिरै पो छ कि, म पुर्याइदिन्छु त्यहाँ भनेर गएँ। लिएर गएको त्यो त्यति बेला चाहिँ काठको चर्च थियो पास्टर मतेसहरूको, अनि बाहिरी सबै देखिने नि। अनि लिएर गएर म त्यो चर्चमा पुगेको मात्रै थियो, उसको साथी चाहिँ खिड्कीमै बसेको रहेछ फेरि। अनि उसले तिनीहरू दुईजनाको भेट भयो। अब त्यहाँदेखि उता के भयो मलाई केही पनि थाहा छैन। ऊ त्यो साथी अहिले कहाँ छ, के गर्दैछ, उनीहरू सायद सोनादातिरको मान्छेहरू हो, त्यहाँ त्यो एरियाको मान्छे, सायद हाम्रो जयगाउँको त्यो के भाइ राजु छ नि, उसको श्रीमती बहिनी दिपाले चिन्नु सक्छ त्यो मान्छेहरूलाई, खोजी गऱ्यो भनेदेखि अहिले तपाईँले त्यो पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई जति बेला पनि जुनै पनि कामको निम्ति जसरी पनि चलाउन सक्नुहुन्छ। मैले यो कुरा तपाईँलाई भन्दै गएँ भने नि थुप्रो कहानीहरू तपाईँले पाउनुहुन्छ। परमेश्वरले हामी सबैलाई चलाउनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि दोस्रो इतिहास 16:9 पदमा यसरी लेखिएको पाउनुहुन्छ, प्रभुको दृष्टि पृथ्वीभरि ती मानिसहरूलाई हेर्दै नजर राख्नुहुन्छ जो उहाँप्रति विश्वसनीय छन्, जसद्वारा उहाँले ती मानिसहरूलाई शक्तिशाली तुल्याउन सक्नुहुन्छ। यो एउटा राजाको विषयमा भनेको कुरा जसले गल्ती गरेको थियो। तर यो कुरा चाहिँ हामी केमा लागू गर्न सक्छौँ भने चाहिँ परमेश्वरले चाहिँ यो भिडमा पनि हेर्नु हुँदैछ। आज म कसलाई चलाउँ, कसलाई प्रयोग गरौँ, कोसित कुरा गरौँ भनेर। बमबहादुरलाई पो चलाउँ कि है, न त हरिमायालाई पो चलाउँ कि, न त ललीलाई चलाउँ कि। परमेश्वरको नजर खोज्दैछ क्या, न हेमलालाई पो चलाउनु पर्ने हो कि यो पालि भनेर। नाम लियौँ भने थुप्रो छ। परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ, उहाँको आँखाले खोज्दै हुनुहुन्छ। परमेश्वरको आँखा चाहिँ उहाँको शक्तिशाली हातमा प्रयोग हुनलाई इच्छुक व्यक्तिहरूलाई खोजिरहनु भएको छ। के उहाँले खोज्दै गरेको इच्छुक व्यक्ति चाहिँ तपाईँ हो कि अरूलाई पर्खिनु हुँदैछ कि? यो प्रश्नले चाहिँ तपाईँलाई सताओस्। किन भनेर सोध्नुहोस् त। जबसम्म परमेश्वरले हामीलाई सताउनुहुन्न नि, हामी बिम्झँदैनौँ। सताउनु भनेको चाहिँ तपाईँलाई कुटेर पिटेर होइन, तर बिचैन हुन्छ नि एउटा, त्यो नगरेसम्मको बिचैन। यो विचार चाहिँ परमेश्वरले मलाई पनि चलाउनुहुन्छ भन्ने विचार चाहिँ तपाईँकोमा घरि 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 आइबसोस्। अब यो सताउने भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 1985मा परमेश्वरले मलाई बेचैन गर्नुभयो। सेवकाई सेवकाई सेवकाई, बाइबल स्कुल बाइबल स्कुल, क्लासमा बस्दा पनि त्यही सम्झिने, खाना खाँदा पनि त्यही सम्झिने, सुत्ने बेलामा पनि त्यही सम्झिने, यीशुको विषयमा सुसमाचार सुनाउने, प्रचार गर्ने, आएको आएकै आएको आएकै आएकै। मैले टासीगाउँ स्कुलमा पढ्दै थिएँ। त्यति बेलाको जमानामा 1985मा 8 क्लास, त्यो पनि भुटानमा पढ्नु भनेको चाहिँ अहिलेको यहाँको मास्टर डिग्री गर्नु जतिकै थियो, हो कि होइन हौ? भन्नुहोस् न है, कतिजना जान्नेहरू छ यहाँ, थुप्रै थुप्रै छ। त्यो चाङखाको गेवाकमा नि त्यति बेला त्यो चाङखाको होल ब्लकमा चाहिँ 8 क्लास पढ्ने मान्छे चाहिँ हातमा गन्ती गर्नु सक्थ्यो, हो कि होइन बमबहादुर दाजु? 1985तिरको कुरा। मैले जान्दाखेरि मभन्दा बेसी पढ्ने हाम्रो चाङखा गेवाकमा ब्लकमा चाहिँ मेरो दाजु हुनुहुन्थ्यो, त्यहाँदेखि बाहेक अरू थिएन जस्तो लाग्छ मलाई। अनि त्यति बेला मैले यीशुको सुसमाचार सुनाउनुको निम्ति आफ्नो जीवन सुम्पिने अठोट गरेँ, निर्णय गरेँ, अनि म बाइबल स्कुलमा गएँ। त्यति जिन्दगीमा कहिलेकाहीँ समस्या आएको कारणले, आर्थिक समस्याको कारणले गर्दाखेरि म गेदु भुटानमा गएर काम गरेँ केही सालसम्म। त्यति बेला काम गर्ने बेलामा काम गर्दैछ सेवकाई विचार, घरमा आयो सेवकाईको विचार, यति धेरै कि सुत्दाखेरि पनि त्यसले यति साह्रो बिचैन बनाएको मलाई, त्योले घोचेको घोचेकै घोचेको, सताएको सताएकै सताएको सताएकै मैले निर्णय गर्नु पर्यो, मलाई खानु पुगोस् कि नपुगोस् कि, लाउनु पुगोस् कि नपुगोस् कि, मेरो बालबच्चाहरूलाई खानु पुगोस् कि नपुगोस्, म यीशुको सेवा गर्छु भनेर म 1993मा मैले फेरि पनि त्यो कामबाट छोडेर म फुल टाइम सेवकाईमा लागेँ। अनि फेरि अमेरिकामा आएँ। अमेरिकामा आएपछि काम नगरी माम पाउँदैन, गर्नै पर्यो। गर्दै थिएँ, राम्रै काम गर्दै थिएँ है, राम्रै कमाउँथेँ होला मैले यति बेलासम्म त्यो काम गरेको भएदेखि। तर यीशुको सेवकाईको विषयमा यति साह्रो उहाँले मलाई सताउनु भयो है, यति धेरै त्यो विचारहरू नि खुल्दुली भएको भएकै भएको भएकै भएको भएकै। अनि मैले निर्णय गरेँ, प्रभु म तपाईँको सेवकाई गर्छु भनेर। फलस्वरूप 1985मा मैले प्रभुको आवाजलाई सुनेर यस प्रभु म तपाईँको सेवकाई गर्छु भनेको कारणले के भयो भनेर सोध्नुहोस् त सबैजनाले। धेरैजनाले होइन, धेरैजनाले होइन, कतिजनाले पास्टर राजु लामा भन्ने भुटानमा हुनुहुन्छ अहिले, सेवकाई गर्नुहुँदैछ, उहाँको मण्डली छ, सेवकाई गर्नुहुन्छ, जसको फलस्वरूप यहाँ हाम्रो पास्टर टाइटिकस जिउँदै हुनुहुन्छ यहाँ, उहाँकोबाट प्रभु पाउनु भएको पास्टर राजुबाट। पास्टर जोन मङ्गरहरूलाई तपाईँले चिन्नुहुन्छ नि, पास्टर राजुद्वारा नै त्यही के अरे अगुवाईमै उनले प्रभु पाएको। तपाईँ पास्टर साइमन थापा चिन्नुहुन्छ, हाम्रो साढै पर्छ, हाम्रो बोही जेठा भयो, उहाँ चाहिँ माइलाको छोरा पास्टर सिमन थापा। तपाईँले त्यहाँदेखि पाउनुहुन्छ पास्टर माइकल मगर, चिन्नुहुन्छ नि तपाईँहरू सबैजनाले होइन, एएनसी पास्टर, एएनसी के अरे एटलान्टा नेपाली चर्चको पास्टर। ती साथीहरूलाई प्रभु चिनाउनुको निम्ति परमेश्वरले मलाई प्रयोग गर्नुभयो। तर कसरी प्रयोग गर्नुभयो भन्दाखेरि अचम्म लाग्दो चाहिँ मैले ठुलो ठुलो कुरा प्रचार गरेर होइन, साथी भएर हिँड्दै गर्दाखेरि उनीहरू प्रभुमा डोरियो, परमेश्वरको राज्यमा उनीहरूले अहिले परमेश्वरको महान काम गर्नुहुँदैछ। हालेलुया। 2009 को मैले परमेश्वरलाई यस भनेको कारणले गर्दाखेरि आज तपाईँले यो EIC तपाईँले देख्नुहुन्छ है, इमानुएल इन्टरनेसनल चर्च। अनि यो इमानुएल इन्टरनेसनल चर्चलाई मात्रै तपाईँले देख्नुहुन्छ, तर यो चर्चमा हुँदै गरेको कुरा, यो चर्चबाट हुँदै गरेको कुरालाई झन् साह्रो तपाईँले निहालेर हेर्नुभयो भनेदेखि थुप्रै तपाईँले देख्नुहुन्छ। डबल अनरबाट जति पनि मण्डलीहरूमा, चर्चेसहरूमा प्रभाव पुगेको छ इमानुएल इन्टरनेसनलको कारणले गर्दाखेरि हो, तपाईँले दिएको भेटीको कारणले गर्दाखेरि हो। तपाईँले जयगाउँमा जो नानीहरूलाई तपाईँले पढाउनु हुँदैछौँ हामी, उनीहरूको जीवनमा एउटा ठुलो प्रभाव पारेका छौँ। जिन्दगीभरिकन जीविका चलाएर खाने व्यक्तिहरू हामीले बनाउँदैछौँ। त्यो कहाँबाट भएको हो? इमानुअल इन्टरनेसनल चर्चबाट। कहाँ सुरु भयो? एकजना व्यक्ति जसले चाहिँ यस प्रभु म तयार छु, मलाई पठाउनुहोस् भनेको कारणले गर्दाखेरि यो सम्भव भयो। परमेश्वरले मलाई will you भनेर सोध्नुभयो। Will you go and tell about Jesus Christ? के तिमी गएर यीशुको विषयमा प्रचार गर्नु सक्छौ भनेर परमेश्वरले मलाई 1985मा सोध्नुभयो। मैले यस भने। परमेश्वरको महान दासहरूको जन्म भयो। आमेन। परमेश्वरले मलाई 1992मा will you भनेर सोध्नुभयो, के तिमी जाने भनेर सोध्नुभयो। मैले भने प्रभु हुन्छ म जान्छु भनेर। त्योबाट परमेश्वरले केन्चोला बाइबल ट्रेनिङ सुरु गर्नुभयो, जुन बाइबल स्कुलको फलहरू तपाईँले यहाँ विश्व भाइ, दीपक भाइहरू जस्तो, जिना बहिनीहरू जस्तोलाई तपाईँले देख्नुहुन्छ। परमेश्वरले आज हामीलाई चलाउनुको निम्ति उहाँले मौका हेरिराख्नु भएको छ। विलिङ हार्ट, इच्छुक व्यक्तिहरूलाई परमेश्वरले खोज्नु हुँदैछ। अघि मैले भने पर्फेक्ट व्यक्तिलाई होइन, तर कसलाई अरे? इच्छुक व्यक्तिलाई। प्रभु म तयार छु। परमेश्वरको हातको हतियार बन्नु चाहिँ हाम्रो अधिकार होइन, तर हाम्रो अवसर हो, सुअवसर हो यो। परमेश्वरले हामीलाई जति बेला पनि जुनै कामको लागि पनि जसरी भए पनि प्रयोग गर्नु सक्नुहुन्छ। तर एउटै कुरा हो, परमेश्वरले कस्तो व्यक्तिलाई खोज्नु हुँदैछ अरे? इच्छुक व्यक्तिलाई। के त्यो इच्छुक व्यक्ति तपाईँ हुनुहुन्छ? तपाईँलाई थाहा हुँदैन कसरी चलाउनुहुन्छ होला प्रभुले मलाई, के गर्नुहुन्छ होला भनेर। मलाई पनि थाहा थिएन इमानुएल इन्टरनेसनल चर्च हुन्छ भनेर। तपाईँलाई अहिले केही पनि थाहा हुँदैन, तर तपाईँले यति नै भन्नुभयो, लर्ड I am willing, मलाई चलाउनुहोस्, प्लिज युज मी। त्यति मात्र तपाईँले भन्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई चलाउनु हुनेछ। आउनुहोस् हामी आँखा बन्द गरौँ।